त्यो अपराधीलाई, त्यो अरुण कार्कीलाई त मैले भन्छु, रात दिन मैले यति प्रार्थना गर्छु, हे ईश्वर भगवान, त्यसको पनि छोरी छ, त्यसको पनि श्रीमती छ, त्यसको परिवारलाई पनि यस्तै तनाव र यस्तै टेन्सनले त्यसलाई जिन्दगीभरि नछोडोस् के। 138 दिन भयो म यति तडपेको छु, यति तडपेको छु कि म जति यहाँ आउँथेँ त्योभन्दा धेरै म घरमा बस्दाखेरि तडपिनु पर्छ कि त्योभन्दा धेरै म खालि घरमा सुतेर तडपिन्छु रात दिन, रात दिन, रात दिन।
नरुनु, नरोकिन बोल्नु मम्मी।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
म गङ्गा केसी, सुस्मिताको मम्मी, यस मञ्जुश्री असहाय संरक्षण केन्द्रको कपिलवस्तु जिल्ला सल्लाहकार पनि हो। म यसमा नानीको केसमा हिँड्दै गर्दाखेरि मन्जु छोरीले चाहिँ आफ्नो संस्था विभिन्न ठाउँमा गठन गर्न सफल हुनुभयो। त्यसैमा मलाई पनि इच्छा थियो कि यो हेटौँडामा चाहिँ यो संस्था गठन भइदिए हुन्थ्यो भन्ने थियो र सबै दिदीबहिनीहरू यस्तो एकदम एक्टिभ हुनुहुँदो रहेछ। अहिले यहाँहरूलाई देख्दा पनि एकदमै खुसी लागेको छ मलाई, किनकि हामी महिलाहरू एकदमै पढालेखा भए पनि घरमै सीमित, एउटा जागिर गरे जागिरमै सीमित, बाहिरी यस्तो आवाजहरू उठाउनको लागि चाहिँ हामी एक दुई ठाउँमा गएर बोल्नलाई, उठेर कुराहरू गर्नलाई एकदमै कम मात्र दिदीबहिनीहरूले सक्नुहुन्छ, किनकि अभ्यास छैन हामीमा। बसेर कुराकानी गर्छौँ होइन, समाजमा दिदीबहिनीहरू बस्छौँ तर उठेर बोल्न सक्दैनौँ। त्यो कारणले पनि हामीहरू धेरै पछाडि छौँ। यस्तो संस्थाहरू खुल्दै गर्दाखेरि दिदीबहिनीहरूलाई एउटा बोल्ने अभ्यास हुन्छ होइन। आज हामी अगाडि यसरी बोल्दै गर्दाखेरि यहाँहरू यति राम्रो बोल्नुभयो, हुन त यहाँहरू संस्था अरू अरूमा पनि हुनुहुन्छ होला, आबद्ध हुनुहुन्छ होला, यसै कारणले होला। यस्तै सानो बहिनी आउनुभएको छ, उहाँलाई देख्दा खुसी लाग्यो मलाई, किनकि मेरो नानीलाई म पनि धेरै ठाउँमा आबद्ध छु होइन। म पनि एउटा पार्लरमा भित्र काम गर्दै बस्ने एउटा लेडिज थिएँ कि घर बाहिर निस्किने मलाई फुर्सद हुन्थेन। म बिहानदेखिबाट 48 48 घन्टासम्म मैले पार्लरभित्रै काम गर्नु पर्थ्यो, म दिन रात त्यहीँ खटिनु पर्थ्यो। बाहिरी माहौल मलाई केही पनि थाहा थिएन। म यस्तै पार्लरमा काम गर्दै गर्दाखेरि 64 सालमा हाम्रो सौन्दर्य कला व्यवसाय सङ्घ एउटा सङ्गठन गठन भयो, त्यसमा आबद्ध भएँ। त्यसमा आबद्ध हुँदाखेरि मलाई चाहिँ कपिलवस्तु जिल्ला अध्यक्ष गराउनु भयो सौन्दर्य कला व्यवसाय सङ्घको। त्यो अध्यक्ष हुँदा मलाई केही पनि थाहा थिएन कि हेर्नु, अध्यक्षको पोस्ट लिए, तर मलाई त्यही पार्लरमा अलिकति जान्ने बुझ्ने छ, बोल्छ भन्नेको त्यत्तिकैको भरमा चाहिँ मलाई अध्यक्ष गराउनु भयो। र त्यो अध्यक्षको भूमिका निर्वाह गर्न म रात दिन सोच्थेँ कि म कसरी बोल्ने हो, म कसरी गर्ने हो भन्दा भन्दै मैले दुई चार शब्द बोल्ने अभ्यास गरेँ होइन। बोल्दा बोल्दै म चाहिँ अलिकति ममा धेरै आफूमा आत्मबल बढ्दै गयो होइन। त्यही गर्दा गर्दै म चाहिँ समाजमा मलाई दुई चारजनाले चिन्ने होइन, बोलाउने। फेरि यस्तै समाजमा काम गर्दै जाँदाखेरि अलिकति बोल्ने अभ्यास भयो होइन। त्यस्तै गर्दा गर्दै त्यही कारणले नै होला सायद आज म मेरो छोरीको लागि न्याय माग्न सफल भएको छु र दिदीबहिनीहरूले साथ पनि दिनुभएको छ। हो, हामीले छोराछोरीलाई पढाउँछौँ होइन, मैले छोरीलाई ब्याचलर त गराएँ, तर मैले यस्ता कुराहरूमा ब्याचलर गराउन सकिनँ। म एकदमै त्यसमा मलाई अहिले पनि यति खड्किन्छ कि हामीले एउटा विद्या मात्रै दियौँ छोराछोरीलाई, संस्कार पनि दियौँ, तर कस्तो संस्कार दियौँ कि एउटा बाहिरी माहौलको संस्कार दिन सकेनौँ कि। छोरी मान्छे भनेको एकदम संस्कारी भएर बस्नुपर्छ, घरभित्रै बस्ने अथवा पढ्न जाने, पढे पनि अनुशासनभित्र बस्नुपर्छ होइन, थोरै बोल्ने, हाम्रो त्यो छ नि त हाम्रो स्वभाव, हाम्रो संस्कार होइन, त्यो व्यक्तिलाई नै हामीले राम्रो मान्छौँ कि। आज हेटौँडामा नानीको यति गुणगान बस्यो कि त्यही संस्कारको लागि गुणगान बस्यो कि, तर आज म खुसी छैन। त्यो संस्कार मैले चाहिँ गलत दिएछु जस्तो लाग्छ कि मलाई चाहिँ। मैले चाहिँ एउटा समाजमा उठेर बोल्न सक्ने, समाजमा आवाज उठाउन सक्ने, घरभित्र पीडित भएर बसेको महिलाले चाहिँ बाहिर गएर आवाज उठाओस्, त्यो नै संस्कार राम्रो रहेछ भन्ने आज मेरो आत्मालाई भएछ कि। किनकि हामी दिदीबहिनीहरू लुकाउँछौँ कि आफ्नो घरको पीडाहरू बाहिर व्यक्त गर्न सक्दैनौँ, किनकि एउटा समाजमा हाम्रो केही कुराहरू भने पनि पारिवारिक तोडमोड हुन्छ होइन, हामी चाहिँ अपहेलना पो हुनुपर्छ कि भन्ने त्यस्तो सोचेर हामी धेरै कुराहरू भित्र गुम्साएरै बाँचिरहेका हुन्छौँ कि। प्रायः जसो त यो बढी ठुलो घरमा, धनी घर भनिन्छ हामीले, त्यो घरमा धेरै शोषण छ महिलाहरूलाई के, एकदमै धनी घरमा भनिन्छ नि, धनी घरमा सबै त्यस्तो त हुनुहुन्न होइन।
जो विवेकको गरिब छ, धनको त धनी भयो तर विवेकको जो गरिब छ त्यो परिवारमा चाहिँ महिलाहरूलाई यस्तो गाह्रो छ कि बाहिर निस्किन सक्नुहुन्न कि। आज पनि मैले त्यही भन्छु, म यस्तो लाग्छ आज पनि मलाई मेरो छोरीलाई चाहिँ मैले अलिकति बाहिर केही कुराहरू सेयर गर्नुपर्छ। सम्झाउन त सम्झाउँथेँ मैले नानुलाई होइन, तर अलिकति छोटो समय भयो, बिहा गरेको 6 महिना मात्रै भएको थियो, ज्वाइँ त्यस्तो हुनुभयो, अनि त्यसपछि भित्रै बस्ने त्यो परिवार बाहिर घुलमेल पनि नगर्ने, अनि उसलाई पनि त्यस्तै बानी भयो। नानीले भन्थ्यो मम्मी हामी त यहाँ यसरी मिलेर बस्छौँ तर मेरो परिवारमा त कोही बाहिर जानुहुन्न बोल्नुहुन्न, मलाई त कस्तो गाह्रो भयो जस्तो फिल हुन्छ, अब के गर्ने, मम्मीलाई सन्चो छैन भन्थ्यो कि उसले। हुन्थ्यो बाबु आफ्नो परिवार जस्तो छ साथीहरू बनाउन भनेर भन्थेँ मैले, कोही पनि हुनुहुन्न त्यहाँ त्यस्तो खालको, अब कति समय पो बस्छु र म त्यहाँ, त्यति साथी नै बनाउन पाएको छैन भन्थ्यो। सेयर गर्नुपर्छ साथीहरूसँग कुरा भन्यो, उही पहिलेको साथीहरूसँग अब मोबाइलमा म्यासेज गर्ने, अब त्यस्तो सेयर गर्ने उसले। अनि मलाई पनि उसले त्यस्तो कुराहरू केही भनेन के। त्यो गर्दा आज यत्रो घटना घट्यो, तर घटना घटे पनि सबै दिदीबहिनीहरूले यो हेटौँडावासीलाई त म यति हृदयदेखि धन्यवाद दिन चाहन्छु कि म पटक पटक धन्यवाद दिएर पनि म थाक्दिनँ कि। अझै यस्ता शब्दहरू भेटियोस् भन्छु कि त्यो शब्दकोशमा शब्द नै भेटाएको छैन कि मैले उहाँहरूलाई कुन तरिकाले धन्यवाद दिउँ जस्तो हुन्छ। आज पनि जहाँ जान्छु त्यहीँ हेटौँडाकै कुरा आउँछ कि ओहो ठाउँ त हेटौँडा जस्तो हुन पर्दो रहेछ, त्यहाँका दिदीबहिनी कति सक्रिय हो, कस्तो महिलाहरू रहेछ, आज नानीले त्यस्तो न्याय पायो भनेर भन्दा मलाई गर्व लाग्छ, मैले चाहिँ राम्रो ठाउँमा छोरीलाई दिएर रहेछु भन्ने हुन्छ होइन। र यस्तै गर्दा गर्दै म आज पनि धेरै दिन भयो सुत्छु, रुन्छु, उठ्छु, फेरि पनि मेरो मन कति बेले पनि शान्ति छैन। तिनी अपराधीहरू जेलमा भए पनि त्यो अरुण कार्की हिजो पनि मैले भनेकै हो, त्यो मेन भिलेन भनेको त्यही हो कि ज्वाइँ बितेको 13 दिनको दिन आउँदा मलाई यहाँ नबस्नुहोस् मम्मी, तपाईँ घर जानुहोस्, हामी पारिवारिक 3-4 दिनको के अरे सल्लाह छ, तपाईँ 3-4 दिनपछि आए हुन्छ भनेर भन्ने त्यो महान व्यक्ति हो के। उसले म त एउटा ज्वाइँ बितेर छोरीलाई चाहिँ सहारा दिन आइराखेको छु कि दुःख सुख गरौँला भनेर आएको मम्मीलाई त्यस्तो उसले जवाफ दिन सक्ने भनेको कस्तो मान्छेलाई आज मूल्याङ्कन गर्छु कि मैले त्यस्तो मान्छेलाई मैले कसरी विश्वास गरेँ कि। तर म घर जान चाहिनँ, म त्यहीँ बसेको हो 4 दिनसम्म। बस्दाखेरि मैले धेरै कुराहरू बुझेको थिएँ होइन, तर यस्तो मेरो छोरीलाई मृत्युमै पुऱ्याउन हो, यिनीहरू पैसाको लागि लुप्त, एकदमै पैसाभन्दा यिनीहरू नि यतिसम्म गिरेको रहेछन् कि मलाई थाहा भएन हेर्नु। तर मैले मेरो छोरीको लागि के सोच्थेँ भने आजसम्म त मैले 24 वर्षसम्म मेरो छोरीलाई पढाएँ, लेखाएँ, हुर्काएँ, कुनै कुराको कमी हुन दिइनँ, एक दिन चर्को बोल्न सकिएन त भनेर त्यो छोरीलाई 24 वर्षको मैले बनाएँ हेर्नु, मैले त भनेर कुनै दिन पनि बोल्न पर्थेन कि। त्यो छोरी यस्तो छोरी हो, कहिले आफ्नो बाबाले पनि मैले पनि त भनेनौँ त्यो छोरीलाई। तर आज त्यो परिवारलाई जुन एउटा जिन्दगी हो भनेर दिएको परिवारले एउटा बन्द कोठामा, त्यो त्यति सानो कतिको कोठा होला त्यो किचन है, त्यो किचनमा कसरी तेरो नानुलाई तडपाई तडपाई माऱ्यो होला नि, के कति चोट तिनीहरूले लगायो होला नि त्यो नानीलाई, त्यो नानीको परान कसरी गयो होला। आज फुर्सदको बेलामा मलाई त्यस्ता कुराहरूले एकदमै पिरोल्छ कि, एकदमै पिरोल्छ, म एकदमै सहन सकिरहेको छैन। यति पोल्छ मलाई त्यो बन्द कोठामा, त्यति सानो कोठामा कसरी कति पिट्यो होला नि त्यो नानी, कति छटपटायो होला होइन, कसरी परान गयो होला मेरो छोरीको भन्ने हुन्छ। मलाई फुर्सद भयो खालि यिनै कुराले मलाई यति पोलिरहेछ, यति पोलिरहेछ, एकदम सक्दिनँ। बाबाले यति गाली गर्नुहुन्छ, कराउनुहुन्छ, तिमी यति किन धेरै यति यस्तो गर्छौ, तिमी आफू सम्हालिन पर्छ अब भन्नुहुन्छ। बुढोको एकदम उहाँलाई पनि एकदम मुटुको समस्या देखा परिसकेको छ कि केही व्यक्त गर्नुहुन्न उहाँले। म एकदम उ गर्छु। आज मेरो परिवार पनि तहस नहस बनाएको छ। त्यो अपराधीलाई, त्यो अरुण कार्कीलाई त मैले भन्छु रात दिन मैले यति प्रार्थना गर्छु, हे ईश्वर भगवान्, त्यसको पनि छोरी छ, त्यसको पनि श्रीमती छ, त्यसको परिवारलाई पनि यस्तै तनाव र यस्तै टेन्सनले त्यसलाई जिन्दगीभरि नछोडोस् के। जति मैले यातना पाएको छु नि, त्यसले उम्किन्छु भनेर हिँडिरहेको छ नि, त्यो भगवान्को घर देर नै अन्धेर नै देर के अरे अन्धेर नै देरे भन्छ नि, देर नै अन्धेर के भन्छ, त्यो कहानी छ नि, त्यसलाई पनि मलाई जस्तै के आज त्यो हिँडेछ नि छोरी स्वास्नीलाई त्यसले निकाल्छु भनेर हिँड्यो होला, कति दिन हिँड्दो रहेछ हेर्छौँ हामी पनि होइन।
त्यस्तो मान्छेलाई पनि, त्यस्तो व्यक्तिलाई पनि यो समाजले आज यसले सही गरेछ भनेर त्यसको पछाडि लागेर त्यसलाई उम्काउन खोज्दै हुनुहुन्छ नि। अगर त्यो गर्नुभएछ भने बहुत ठुलो गल्ती गर्नुभएछ। हेर्दै जानुहोस् तपाईँहरू पनि, हामी यो समाजमा जसले त्यसलाई ओतेको छ नि हामी पनि हेर्दै जान्छौँ कि त्यति कमजोर हामीलाई कसैले पनि नसोचोस् के, त्यसको स्वास्नीलाई बाहिर निकालेर मात्रै हेरोस् अनि त्यो बाहिर बसोस् के। कसरी बस्छ यो नियम कानुन के छ मैले त त्यति जानेको छैन, निस्कियोस् मात्रै, निस्किन्छु भनेर हिँडिरहेछ, निस्कियोस्। र मलाई यति भन्न छ कि आज म त मेरो छोरीको घर हो कि त्यो, आज मेरो त्यति अधिकार छैन अरे कि त्यहाँ गएर मलाई हेर्न सक्ने अधिकार छैन अरे कि, जब त्यो कोही होइन, त्यो एउटा ज्वाइँ हो के, त्यो त ज्वाइँ हो नि, त्यो घरको कोही पनि होइन कि ज्वाइँ हो, त्यसलाई त्यति अधिकार दियो कि ताला चापी त्यसले लिएर गएको छ कि, ताला चापी त्यसले लिएर गएको छ, ताला चापी त्यसले लगाएको छ। आज सुन्दैछु कि चोरी भएको छ अरे त्यो घरमा, के को चोरी हुन्छ? त्यसैले मेरो छोरीको गहना पैसा अब के थियो एभ्रिथिङ सम्पत्ति अब त्यसले त्यो लिएर गयो। अब चोरको बहाना त गर्नै पर्यो त्यसले, अनि चोरी भयो भनिदिएपछि त छुटकारा कसरी छुटकारा पाउँछ त्यसले? जब त्यसले त्यो घरको ताला चापी लिएर गएको जिम्मेवारी त्यसले लिएछ भने त्यो जिम्मेवारी त्यसले पुरा गरेकै हुनपर्छ र हामीलाई जवाफ दिनपर्छ। न्याय पनि के छ यसको अब न्यायालयले पनि हेर्ला होइन, छानबिन होला, यो जवाफ चाहिँ हामीले पनि पाउनुपर्छ। हामी आमा बाउ हो, आछौँ आज के अरे त्यहाँ गएर हेरौँ है घर भन्दाखेरि चाहिँ वडा अध्यक्ष हो, नियम छ कानुन छ, सबैमा हामी पनि अब सहमति भएर जानुपर्छ भनेर आज 6-5 महिनासम्म हामी वेटिङमा बस्यौँ कि त्यहाँ त्यो घर खोल्नलाई होइन। आज जाने हेर्ने भन्ने कुरा भइरहेछ। अब हेरौँ, हामी त हामीलाई केही पनि चाहिएको छैन, बस त्यहाँ के छ कस्तो छ भनेर हेर्न जाने हो। र त्यो घर आज भूत बङ्गाला जस्तो भएर बसेको छ होइन। तपाईँहरू चाहिँ एउटा एउटा व्यक्तिको घरमा यत्रो सटर, यो हेटौँडा जस्तो मैले अहिले आएर यहाँ यसो महसुस गरेँ कि यत्रो सटरलाई पक्कै पनि 5-7 हजार त कम्तीमा पनि पर्छ होला कि उहाँले यो सटर दिनुभएको छ नि, बहुत ठुलो मन हो उहाँको। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँ उहाँले केही गर्नुहुन्थ्यो होला तर त्यो घर खाली छ होइन, एउटा संस्था बस्दैछ, एउटा राम्रो कामको लागि हो, महिला दिदीबहिनीको लागि हो। हामीले चाहिँ आवाज उठाउँदैछौँ र महिला दिदीबहिनीले केही गर्नुपर्छ। भोलि एउटा बालकहरू सडकमा हिँडिरहेछन्, वृद्धहरूले दुःख पाइरहेछन्, एकल महिलाहरू तडपिरहेको छ, त्यो ठाउँमा चाहिँ हामीले आश्रय दिनुपर्छ भनेर हामी आवाज उठाउँदै गर्दा आज त्यो घर बन्द छ। त्यो घरमा हामीले किन त्यहाँ नपाउने त नि? यो एउटा यो जुन मिटिङ बस्ने हल छ होइन, अथवा कुनै पनि उद्देश्य हामी एकदम स्वच्छ मन लिएर दिदीबहिनीले त्यो उद्देश्य लिएर हामी हिँड्दैछौँ, हामी चाहिँ अगाडि बढ्दैछौँ है भन्दै गर्दा आज हामीले त्यो ठाउँ किन नपाउने? कारण के छ? त्यो अपराधी जेलमै छ, त्यो छोरी बिहा गरेर गएको हो, अनि त्यो बुढी बुढा अब सबै के परिवारै जेलमा छ भने त केही समयको लागि त्यो सम्पत्ति नै हडप्न खोज्या होइन कसैले पनि, केही समयको लागि त्यहाँ गएर बस्ने भनेर आवाज उठाउँदै गर्दाखेरि मैले त चाहन्छु मेरो छोरीको घरमा मेरो छोरीलाई मैले जुन घर हो भनेर मैले त्यहाँ दिएको थिएँ त्यो घर आज मसान घाट भएको छ के। मैले त त्यहाँ मेरो छोरीको बिहा भएपछि छोराछोरी होला, नाति नातिना होला, मेरो छोरीको जिन्दगी होला भनेर दिएको घर हो होइन। तर आज त्यहाँ चाहिँ शमशान घाट जस्तो बनेको छ। त्यो घरमा मान्छेहरू आउने जाने होइन, दिदीबहिनीहरूले एउटा आशय, एउटा ठाउँ पाउने, एउटा मन्दिर बनोस् भन्न चाहन्छु। र मेरो नानीको आत्माले पनि शान्ति पाउँछ। मेरो नानी पनि एउटा एकल महिला हो। त्यही भएर मैले यही भन्न चाहन्छु सबैजनालाई, सबैजना दिदीबहिनीले एकदमै सपोर्ट गर्नुपर्छ। आज म जति रोएर हिँडे पनि भोलिको दिनमा चाहिँ कुनै पनि आमाले यति आँसु बगाउन नपरोस्, कुनै पनि आमाको मुटु यति दुखाउन नपरोस्, कुनै पनि छोरीहरू चाहिँ सुस्मिता छोरी जस्तो हुन नपरोस्। र हाम्रो सरकारलाई पनि म फेरि पनि यही अपिल गर्न चाहन्छु। आज छोरीलाई मैले बिदा गरेको 138 दिन भयो के, यस 138 दिन भयो म यति तडपेको छु, यति तडपेको छु कि म जति यहाँ आउँथेँ त्योभन्दा धेरै म घरमा बस्दाखेरि तडपिनु पर्छ कि त्योभन्दा धेरै म खालि घरमा सुतेर तडपिन्छु रात दिन रात दिन रात दिन।
ए नरुनु नरोइकन बोल्नु मम्मी, नरुनु, पानी थोरै पानी खानु त, थोरै खानु त, बस्नु त, बसेर बोल्नु, बसेर बोल्नु, बसेर बोल्नु, बसेर बोल्नु,
कहिलेसम्म यसरी रुने होला भन्ने हुन्छ कि।
नरोइकन बोल्नु।
मैले त भगवानसँग यही दुवा गरेछु। मैले सोच्थेँ त्यो छोरीलाई चाहिँ, मेरो छोरीलाई यस्तो भएछ, यस्तो गरेछन् यिनीहरूले, त्यसको पनि छोरी छ, त्यो बच्चालाई केही नहोस् भन्ने सोच्थेँ। आज त भगवान् यस्तो मलाई भित्रैदेखिबाट यस्तो आएछ कि तिनीहरूले अझै तडपिन पर्छ, तिनीहरू मभन्दा बढी तडपिनु पर्छ, भगवान्ले त्यो सजाय दिए हुन्थ्यो भन्ने भयो मलाई। जबसम्म त्यसलाई मैले जेलमा कोच्दिनँ तबसम्म मेरो परान पनि, हिजो त म कसरी बाँच्ने होला, मलाई बाँच्ने मनै छैन भन्थेँ। मलाई अहिले यस्तो फिल हुन थालेछ कि त्यो अर्जुन भागिरहँदा जबसम्म मैले त्यसलाई जेलमा कोच्दिनँ, जबसम्म त्यसलाई मैले जेलमा पठाउँदिनँ, बरु मैले आत्महत्या र त्याग, मेरो पराणै त्याग गर्न किन नपरोस् कि, तर त्यसलाई पठाएरै छोड्छु। र अगर बाहिर निस्केछ भने पनि समयले त्यति बेला बताउला त्यो कसरी बाहिर निस्केर हिँड्दो रहेछ। हेरौँ, मान्छे समाजमा एउटा जिउँदो मान्छे एउटा ढालेर त्यस्तै यत्रो भिड सहरमा त्यस्तो गर्न एकदम ऊर्जा दिने व्यक्ति त्यही नै हो, षड्यन्त्रकारी त्यही नै हो, सम्पत्तिमाथि आँखा लाउने मान्छे त्यही नै हो। बारम्बार मैले यो भनेको छु, त्यो व्यक्तिलाई कसैले पनि उम्काउन नखोजियोस् र त्यसलाई कसैले पनि ढाक्न नखोजियोस्। त्यो एकदमै ठुलो त्यो जसले मारे भनेको छ नि सासू ससुरा नन्दले, त्योभन्दा ठुलो अपराधी त्यो हो के। मैले त्यसलाई भन्छु के, हिजो पनि मैले त्यही भन्थेँ, त्यो सासू ससुरा नन्दभन्दा पनि ठुलो अपराधी त्यो हो। त्यसले जति सजाय पाउँछ, कानुनले जति दिन्छ सजाय, त्यो सजाय भोग्न त्यो पक्कै पनि आउनै पर्छ के। त्यो जसरी पनि आउन पर्छ, त्यसलाई जसरी पनि ल्याउन पर्छ। हामी सबैले पहल गर्नै पर्छ। यहाँका दिदीबहिनीहरू हुनुहुन्छ, प्रत्येक दिदीबहिनीहरूसँग मलाई भेट हुने त एकदमै मन थियो, सबैजनासँग म भेट्न सकेको छैन। सबै दिदीबहिनीहरूको चेहरा चाहिँ म एकदम पटक पटक सम्झिन्छु। मेरो साथी नै तपाईँहरू हुनुपर्छ। म बिस्तारामा सुत्दा पनि म प्रत्येकको चेहरा सम्झिन्छु कि मलाई एकदमै याद आउँछ त्यो समय, त्यो पल नै मेरो एकदम साथी हुनुहुन्छ हजुरहरू सबैजना। सबैलाई thank you भन्न पनि चाहन्छु। अबका दिनहरूमा पनि फेरि समय आउँदैछ, अब फेरि हामीले सपोर्ट गर्नुपर्ने, सबैले साथ दिनुहोला। अब चाहिँ कहिले हुन्छ त्यो थाहा छैन मलाई। अब यत्रो महिना भइसक्यो, 5 महिना भइसक्यो, 90 दिनको टाइम भनेको। अब खै कोरोनाको कारणले गर्दाखेरि अलिकति टाइम पर गयो भन्ने सुनिरहेको छु। त्यही भएर अब के कसो भइरहेछ भनेर अनि वकिलसँग बुझौँ भनेर आएको आज चाहिँ। अब हेरौँ वकिल थिम जाँदैछौँ के हुन्छ, अनि त्यसपछि फेरि प्रतिक्रिया अब दिउँला। अहिलेलाई चाहिँ मेरो भनाइ अब धेरै म बोल्न पनि सक्दिनँ, बोल्दा बोल्दै बढी टाउको दुख्न थाल्छ मेरो। त्यही भएर एकदम आजलाई चाहिँ म एकदम thank you, नमस्ते भन्न चाहन्छु।